परमेश्वर पिता, धन्यवाद छ प्रभु, हामीलाई विशेष आजको यो दिनले धन्यवाद। प्रभु, तपाईँको छोराछोरी आज यस मण्डलीभित्र प्रभु आएर प्रभु तपाईँलाई जय जयकार गरेका छन्, तपाईँलाई चालिरहेका छन्, ताकि तपाईँ बिचमा हुनुहुन्छ। हामीलाई चलाउने परमेश्वर, हामीलाई दिशा दिने परमेश्वर, हरेक कुरामा हामीलाई सहायता र मद्दत गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ, धन्यवाद छ। विशेष गरी यो भेटीको समयमा प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको छोराछोरीले प्रभु उहाँहरूको हृदय खोलेर यो सानो भेटी प्रभु तपाईँका भण्डारमा ल्याएका छन्। आशिष गर्नुहोस्। त्यो खर्चीको भनेर हरेक कुरामा प्रभु तपाईँको महिमाको लागि चलाउन सकेको होस्, तपाईँको इच्छा अनुसार चलाउनुहोस्, ताकि हरेक कुरामा प्रभु आफ्नो तपाईँको छोराछोरीलाई प्रभु आशिष गर्नुहोस्। अझ बढ्ता गरेर उहाँहरूलाई त्यो आशिष होस् प्रभु। धन्यवाद छ, धन्यवाद छ। बाँकी समय तपाईँको हातमा राख्छौँ। सुरुदेखि अन्त्यसम्म हाम्रो बिचमा रहेर हामीलाई प्रत्येकलाई प्रभु छुनुहोस्। हरेकको हृदयलाई प्रभु तपाईँले तयारी गर्नुहोस्। प्रभु धन्यवाद छ। प्रभु आशिष दिने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि जुन वचन हाम्रो माझमा प्रभु तपाईँको छोराद्वारा हाम्रो माझमा प्रचार हुन्छ, त्यो वचनलाई सुन्नको लागि तपाईँले सुनाउने पनि तपाईँको हरेक कुरामा तपाईँले डोर्याउनुहोस्। उहाँको अर्को जीवनमा भइकन प्रभु तपाईँले चलाउनुहोस्, तपाईँको पवित्र आत्माले चलाउनुहोस् प्रभु। धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा।
आमेन। हुन्छ, मसँग पल्टाउन सक्नुहुन्छ गलाती 5को 22 र 23। यसरी लेखिएको छ है, गलाती 5को 22 र 23मा यसरी लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। हिब्रू 12को 1 देखि 3मा यसरी लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँका विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आमेन। यो पदहरू पढ्दै गर्दाखेरि चाहिँ विश्वासीहरूसँग चाहिँ पवित्र आत्माको फलको बारेमा विचार गर्दै गर्दाखेरि चाहिँ हजुरले कहिले महसुस गर्नुभएको छ? विश्वासीहरूमा यस्ता फलहरू हामी कहिलेकाहीँ चाहिँ नभएको देख्छौँ नि त है। याद गर्नुभएको छ? कहिले चाहिँ विश्वासीहरूकोमा चाहिँ प्रेमको अभाव भएको हजुरले कहिले देख्नु भएको छ? एकअर्कालाई प्रेम नै गर्न सकिरहेको हुँदैन विश्वासीहरूले है। अनि ती विश्वासीहरूको कतिजना विश्वासीहरूको जीवनमा आनन्द नै भइरहेको हुँदैन, धेरैजना विश्वासीहरूको जीवनमा शान्ति नै हुँदैन, कतिजना विश्वासीहरू धैर्य गर्नै सक्दैन। म जस्तै कहिलेकाहीँ म धैर्य नै गर्न सक्दिनँ। अनि कहिलेकाहीँ चाहिँ हामी विश्वासीहरूमा पनि दया हराएर गएको हामी महसुस गर्न सक्छौँ। भलाइको कुराहरू नभएको हुनसक्छ। विश्वासी भन्छ नि, विश्वासै गर्न नसकिने अवस्थाहरू धेरैपल्ट हजुरले देख्नु भएको होला। नम्रताको कुराहरू विश्वासीहरूमा घटिरहेको हजुरले देख्न सक्नुहुन्छ। संयमको कुराहरू, होइन? अनि फेरि यहाँ भनेको छ पवित्र आत्माको फलको चाहिँ यिनै हुन् भनेर लेखेको छ, होइन? पवित्र आत्माको फलहरू भनेको, फल भन्नाले चाहिँ विश्वासीहरूमा पवित्र आत्माले फल फलाउनुहुन्छ। हालेलुया। विश्वासीहरूमा परमेश्वरले फलहरू फलाउनुहुन्छ, फल फलाउनुहुन्छ। मैले फल भने चाहिँ फल फलाउनुहुन्छ, किनभने विश्वासीभित्र को हुनुहुन्छ? विश्वासीभित्र को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ नि त, होइन? पवित्र आत्माले आफ्नो काम गर्दै हुनुहुन्छ। किनभने हजुरले र मैले महसुस गरेको कुरा, किन ममा चाहिँ प्रेमको कम, धेरैपल्ट मैले आफ्नो जीवनमा मैले अरूहरूलाई प्रेम गर्न सकिरहेको छैन।
बाइबलले त तिमीभित्र चाहिँ पवित्र आत्माको फल, पवित्र आत्माले फलाउनुहुन्छ भनेर भनिराखेको छ, तैपनि मैले किन प्रेम गर्न सकिरहेको छैन? किन मैले चाहिँ आफ्नो जीवनमा धेरै पटक आनन्दको महसुस गर्न सकिराखेको छैन भन्ने कुराहरू चाहिँ धेरैपल्ट मैले सङ्घर्ष गर्दछु। अनि सायद हजुरले पनि धेरै पटक सङ्घर्ष गर्न सक्नुहुन्छ। अनि जब तपाईँले विश्वासीहरूको गुणहरू हेर्नुहुन्छ, तपाईँले महसुस गर्न सक्नुहुन्छ, ओहो, विश्वासी भएर पनि यस्तो गर्न सक्छ भनेर धेरैपल्ट तपाईँले महसुस गर्न सक्नुहुन्छ, होइन? अनि भर्खरै मैले हिब्रू 12 अध्यायमा पनि पढेँ, हजुरहरूले सुन्नुभयो, होइन? अनि हिब्रू 12 अध्यायमा फेरि एकचोटि पढ्दैछु। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ भनेर लेखिएको छ। हो प्रियहरू, हाम्रो जीवनमा धेरैजना साक्षीहरू छ हाम्रो जीवनमा, हो कि होइन भन्नु त? परमेश्वरले दिनुभएका विश्वासीहरूको साक्षी छ। हिब्रू 11 अध्यायमा पढ्नुभयो भने हिब्रू 11 अध्यायलाई चाहिँ साक्षीहरूको अध्याय भनिन्छ, किनकि त्यहाँ यस्तो खतरा खतरा विश्वासीहरूको गवाही दिइराखेको छ। अनि 12 पदमा आएर यो लेखकले यसरी भन्दछ, ती सबै साक्षीहरूले घेरिराखेको हुनाले तिम्रो दौड चाहिँ धैर्य साथ दौड, धैर्य साथ दौड। किन, कसरी धैर्य साथ दौडिने? हाम्रो विश्वासको जीवनमा धेरैपल्ट हामी अल्झने कुराहरू हाम्रो जीवनमा हुनसक्छ। अरूहरूको विश्वास देखेर, अरूहरूको जीवन देखेर धेरैपल्ट हामी आफै अल्झिन सक्छौँ। हामी आफै ओहो विश्वासी त यस्तो पो हुँदो रहेछ भनेर तपाईँ निराशा अवस्थामा जिराखेको हुनसक्छ। त्यसको औषधि प्रियहरू 2 पदमा छ। त्यसको औषधि 2 पदमा छ। यसरी हेरौँ। हो, यतिका साक्षीहरू छन् हाम्रो वरिपरि, धेरै विश्वासीहरूले खतरा खतरा गवाही दिइरहेका छन्, तर तिमीले हेर्नुपर्ने कुरा चाहिँ त्यो व्यक्ति होइन। तिमीले हेर्नुपर्ने, तिमीले पछ्याउनु पर्ने, तिमीले फलो गर्नुपर्ने व्यक्ति चाहिँ त्यो व्यक्ति होइन। 12:2 ले यसरी भन्दछ, हेर्नुहोस्, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हालेलुया। मैले गोकर्ण दाईलाई हेरेर मैले जिउने होइन, मैले राजकुमार दाईलाई हेरेर जिउने होइन, मैले मलाई हेरेर पनि जिउने होइन, मैले जिउने भनेको येशूलाई हेरेर म जिउँदछु। हालेलुया, हालेलुया भन्नुहोस् न एकचोटि। मैले हेर्नुपर्ने कुरा, मैले हेर्नुपर्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। किनभने जब मैले विश्वासीलाई हेर्छु नि, मैले मान्छेको कुरूप रूपलाई देख्दछु प्रियहरू। यर्मिया 17:9 ले भन्दछ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र यसलाई निको पार्न सकिँदैन। आज तपाईँले मलाई राम्रो देख्न सक्नुहुन्छ, मलाई पर्फेक्ट देख्न सक्नुहुन्छ, भोलि म गिर्न सक्छु प्रियहरू, भोलि म गिर्न सक्छु। आज असल देखिने व्यक्तिहरू भोलिपल्ट खराब भएर निस्किन सक्छन्, किनभने मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ। तर हजुर आउँदै हुनुहुन्छ, जय मसीह, बस्न सक्नुहुन्छ, खाली ठाउँ देखेर बस्नुहोस् है। मैले ध्यान भङ्ग भयो हजुर, बस्नुहोस् बस्नुहोस्। मैले कहाँ भन्दै थिएँ बिर्सेँ मैले, म कहाँ पुग्थेँ भन्नुहोस् त? मानिसको हृदय के हुन्छ अरे हजुर? छली हुन्छ। त्यसै कारणले गर्दा बाइबलले यसरी भन्दछ, बाइबलले यसरी भन्दछ, तपाईँ र मैले हेर्नुपर्ने कुरा के हो? येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। अनि यर्मियाको पुस्तकले भन्दछ, मानिसमाथि भरोसा गर्ने व्यक्ति चाहिँ श्रापित होस्, तर परमप्रभुमाथि भरोसा गर्ने व्यक्ति चाहिँ कहिल्यै डग्दैन भनेर भजन सङ्ग्रह 1 ले भन्दछ। हालेलुया। त्यस कारणले गर्दा आज म हजुरलाई यही चुनौती दिन चाहन्छु। सायद हजुरहरूको जीवनमा तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ, मलाई थाहा छ हजुरले सङ्घर्ष गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो जीवनमा दुःख कष्टमा मात्र सङ्घर्ष गर्दै हुँदैन के, दुःख कष्टमा मात्र सङ्घर्ष हुँदैन के, सफलताहरूमा पनि हामी सङ्घर्ष गर्छौँ, होइन? हामी धनी हुँदाखेरि पनि हामी सङ्घर्ष गर्छौँ, हामी पापसँग दैनिक जीवनमा सङ्घर्ष गर्छौँ, हाम्रो जीवनको व्यवहारको दैनिक यात्राको सिलसिलामा हामी सङ्घर्ष गर्छौँ। किनभने जीवन यात्रा हो, जीवन यात्रा हो, होइन? यात्राको सिलसिलामा धेरै मानिसहरूसँग हामीहरू भेट्ने गरिन्छ, अनि ती सबै मानिसहरू असल हुँदैनन्। अनि यो कुराको ग्यारेन्टी दिएर भन्छु, सबै मानिसको हृदय छली हुन्छ, तर हामीले यो यात्रामा जब हामी येशू ख्रीष्टलाई हेरेर हामी जिउँछौँ, येशू ख्रीष्ट नै हुनुहुन्छ जसले तपाईँ र मेरो जीवनमा विश्वासको सुरुवात गर्नुभयो, अनि उहाँ नै हुनुहुन्छ, उहाँले हाम्रो विश्वासको यात्रालाई पुरा गर्नलाई सहायता गर्नुहुन्छ। हामी उहाँलाई हेरेर जिउँछौँ। तब जब हामी उहाँलाई हेरेर जिउँछौँ नि, तब पास्टर जेम्स अथवा मिस्टर जेम्स कोही पनि होइन। हालेलुया। म केही पनि होइन, म केही पनि होइन प्रियहरू। तर मेरो जीवनमा, तपाईँको जीवनमा एउटा मात्र रोल मोडल, एउटा मात्र नायक, एउटा मात्र सुपर हिरो हुनुपर्छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब तपाईँ र मैले हाम्रो जीवनमा येशू ख्रीष्टलाई हेरेर जिउँछौँ नि प्रियहरू, अनि तब हाम्रो जीवन, विश्वासको जीवन चाहिँ जतिसुकै आँधीबेहरी, जतिसुकै खण्डहरहरू, जतिसुकै सुक्खा पहिरोहरू आए तापनि त्यो कहिल्यै डग्दैन, किनभने हाम्रो विश्वास सुरु गर्नुहुने र अन्त्य गर्नुहुने येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको छ। अब हामी वचनतर्फ जानेछौँ। हाम्रो राजकुमार दाजुलाई हामी स्वागत गर्न चाहन्छौँ है त।
धन्यवाद। सबैलाई जय मसीह। अनि साँच्चै नै हामी ख्रीष्टलाई हेरेर हिँड्ने व्यक्तिहरू हौँ, किनभने मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ। हामी ख्रीष्टबाट नै परिचालित हुने व्यक्तिहरू हौँ। अनि आजको मुख्य वचनको भाग पनि यही प्रकारले अघि जानेछ। अनि हामीले मिलेर तयार गरेको होइन, यहाँ उहाँले चाहिँ ख्रीष्टलाई हेरेर हिँड्ने कुराहरू प्रस्तुत गर्नुभयो प्रभुको वचनबाट। र आज मैले चाहिँ मनलाई चाहिँ परमेश्वरको वचनबाट भर्ने कुरालाई लिएर आएको छु। अनि यो कुरा हामी सुरुमा चाहिँ हाम्रो ख्रीष्टको मनको सम्बन्धमा म हजुरहरूलाई हाम्रो मनको सम्बन्धमा एउटा पद पढेर चाहिँ हामी अगाडि बढ्नेछौँ। पहिलो कोरिन्थी 2 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र? तर हामीसँग ख्रीष्टको मन छ। आमेन। भन्नुहोस्, सबैजनाले आमेन भन्नुहोस् त। हजुरहरूसँग ख्रीष्टको मन छ भने आमेन भन्नुहोस्। आमेन। आमेन। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। परिचयात्मक वचन पछिको यो वचनको भागलाई तपाईँको हातमा हामी राखिदिन्छौँ। प्रभु, यो वचन सुन्नमा हामीलाई सहायता गर्नुहोस्। यो वचन बोल्ने म होइन प्रभु, मलाई रित्याउनुहोस् र तपाईँ केवल मलाई प्रयोग गर्नुहोस् र तपाईँको जीवनका वचनहरूले तपाईँको मानिसहरूलाई भर्नुहोस्, तपाईँको योजनाहरू पुरा गर्नुहोस् भनेर प्रार्थना गर्छु येशू ख्रीष्टको पवित्र नाउँमा, आमेन। हुन्छ, हामी लुकाको पुस्तक 4 अध्यायमा जानेछौँ। हजुरहरूसँग बाइबल छ भने लुकाको पुस्तक 4 अध्यायलाई पल्टाउनुहोस्। आज म धेरै जसो मनको विषयमा हजुरहरूलाई बताउनेछु, बाइबलले मनको विषयमा के बताउँछ भन्ने कुराहरू। अनि यहाँनिर एउटा सुन्दर खण्ड छ जुन येशू ख्रीष्टको सेवकाईमा घटेको एउटा घटना हो, जहाँनिर येशू ख्रीष्टलाई सुन्नेहरूले, मनमा स्वीकार गर्नेहरूले प्रशंसा गरेका छन्। जहाँनिर येशू ख्रीष्टलाई सुन्न नचाहने, उहाँको वचनमा विश्वास नगर्नेहरूले चाहिँ उहाँलाई चाहिँ भिडबाट खसालेर मार्न कोसिस गरिरहेको छ, होइन? अनि उहाँको आफ्नैहरूले चाहिँ उहाँलाई भिडबाट खसाल्न कोसिस गरेको हामी पाउँछौँ। तर गालिल भन्ने जहाँनिर अन्य जातिहरू है, यहुदी बाहेकका मानिसहरू धेरै बसोबास गर्छन्, त्यहाँनिर तिनीहरूको हृदयले येशू ख्रीष्टको वचनलाई स्वीकार गरेर चाहिँ तिनीहरूले चाहिँ येशू ख्रीष्टको कृतिलाई फैलाएको कुरा हामी त्यहाँ पाउँछौँ। किनभने यो सबै कुराहरू मनबाट भएको हामी पाउँछौँ है। हामी लुकाको पुस्तक 4 अध्यायको 14 र 15 सुरुमा हामी पढ्नेछौँ। यो चाहिँ गालिलमा ख्रीष्टको प्रचार भइरहेको छ। ख्रीष्टले आफ्नो सेवकाईको सुरुवात गरिराख्नु भएको छ। यो चाहिँ ठ्याक्कै उहाँको परीक्षापछि उजाड स्थानमा जसरी उहाँ परीक्षामा पर्नुहुन्छ 40 दिनको उपवासको समयमा। अनि त्यो उपवासको समयमा उहाँले त्यो परीक्षामाथि विजय गरेपछि उहाँले सेवकाईलाई सुरु गर्नुहुन्छ है। अनि त्यो सुरुवातमा चाहिँ एउटा यहाँनिर एउटा घटना घट्छ, जुन चाहिँ हामी यहाँ सुन्नेछौँ है त। अनि है, यो लुकाको पुस्तक 4 को 14 र 15 मा यसरी लेखेको छ, अनि येशू आत्माको सामर्थ्यमा गालील फर्किनुभयो र उहाँको कीर्ति वरिपरिको सारा इलाकाभरि फैलियो। 15 मा, अनि उहाँले तिनीहरूका सभाघरहरूमा शिक्षा दिनुभयो र सबैबाट प्रशंसा पाउनुभयो। आमेन। हेर्नुहोस् है, यहाँनिर प्रभुले आफ्नो उपवासको जुन 40 दिनको घटनापछि उहाँले चाहिँ आफ्नो सेवकाईलाई सुरु गर्नुहुन्छ। लगभग यो 30 वर्षको उमेरमा येशू ख्रीष्टले चाहिँ सेवकाईलाई सुरु गर्नुहुन्छ। अनि त्यस दौरानमा सुरुवातमा चाहिँ उहाँले चाहिँ गालिलमा फर्कनुहुन्छ। गालिल भनेको मैले अघि नै भनिसकेँ, त्यहाँ चाहिँ धेरै जसो चाहिँ गालिलीहरू चाहिँ अविश्वासीहरू, अब अविश्वासी भन्दा पनि यहाँ चाहिँ के भन्छ, अन्य जातिहरू बसोबास गर्छन् है। अनि तर त्यहाँ विश्वासीहरू छन्। अन्य जातिहरू चाहिँ ले चाहिँ येशू ख्रीष्टको हैन खाँटी शिक्षालाई चाहिँ ग्रहण गरेर आफ्नो हृदयमा, आफ्नो मनमा स्वीकार गरेर चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टको कृतिलाई चाहिँ फैलाएको छन्। अनि येशू ख्रीष्टको वचन सुन्नेहरूले चाहिँ परमेश्वरको महिमा गरेको हामी त्यहाँ पाउँछौँ है। उहाँको होइन त सारा इलाकाभरि, उहाँ इलाकाभरि चाहिँ येशू ख्रीष्टको कृति फैलिएको हामी त्यहाँ पाउँछौँ। अनि उहाँले चाहिँ शिक्षा दिनुहुन्थ्यो, स्वर्गको वचनलाई चाहिँ उहाँले चाहिँ फैलाउनुहुन्थ्यो है। अनि परमेश्वरको वचनलाई उहाँले फैलाउनुहुन्थ्यो, उहाँले चाहिँ प्रचार गर्नुहुन्थ्यो। अनि यो कुराले हामी थाहा गर्छौँ कि उहाँ चाहिँ आत्माले हैन भरिपूर्ण भएर आत्माको पूर्ण शक्तिमा, सामर्थ्यमा चाहिँ उहाँ गालिल फर्किनु भएको कुरा हामी पाउँछौँ। अनि यो आत्माको सामर्थ्य है मा पूर्ण भएर उहाँले सेवकाईलाई सुरुवात गर्नुभएको छ। त्यो शक्तिले, आत्माको शक्तिले चाहिँ उहाँले सुरुवात गर्नुभएको, सेवकाईलाई चाहिँ अघि लानुभएको पाउँछ। अनि जब आत्माले हामी कसरी हैन भरिपूर्ण हुने त, हैन आत्माको सामर्थ्यले कसरी हामी पूर्ण हुन सक्छौँ? जब हामी चाहिँ आत्माले भरिपूर्ण हुन्छ है। जब कसरी हामी आत्माले भरिपूर्ण हुन्छौँ त? जब हामी परमेश्वरको वचनले चाहिँ भरिपूर्ण हुन्छौँ। परमेश्वरको वचनलाई हाम्रो मनमा हामी सञ्चय गर्छौँ, स्वीकार गर्छौँ, अनि त्यो वचनद्वारा हामी आत्माले भरिपूर्ण हुन्छौँ। अनि आत्माले भरिपूर्ण भएको व्यक्तिमा चाहिँ आत्माको सामर्थ्यले पनि भरिपूर्ण बास गरेको हुन्छ है। त्यसकारण हामीले चाहिँ परमेश्वरको वचनले चाहिँ पहिला आफूलाई भर्न आवश्यक छ है। परमेश्वरको वचनलाई येशू ख्रीष्टको त्यो परीक्षामा हजुरहरूले याद गर्नुहोस् त, 3 खण्डमा उहाँको परीक्षा हुन्छ। तिनै खण्डमा उहाँले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हैन अगाडि राख्नु भएको छ। अनि परमेश्वरको वचनद्वारा नै उहाँले लेखिएको वचनहरूद्वारा है, लेखिएको वचनद्वारा उहाँले चाहिँ शैतानमाथि विजय प्राप्त गर्नुभएको छ है। शैतानले शरीरको आवश्यकतालाई देखाएर हैन उसले परीक्षा गर्छ हैन, उसले मन्दिरको टुप्पोमा पनि लगेर परीक्षा गर्छ र संसारको वैभवलाई देखाएर पनि उसले परीक्षा गर्छ। किनकि उसले यो कुराहरू उसको येशू ख्रीष्टको मनमा हाल्न चाहन्थ्यो कि जुन कुराले येशू ख्रीष्टलाई चाहिँ परमेश्वरबाट टाढा गर्न सकोस्। अनि येशू ख्रीष्टले आफ्नो मनलाई, आफ्नो हृदयलाई चाहिँ येशू ख्रीष्टले चाहिँ वचनद्वारा चाहिँ गार्ड गर्नुभयो, सुरक्षा गर्नुभयो। वचनलाई नै प्रस्ताव गरेर चाहिँ शैतानको सबै अफरहरूलाई, प्रस्तावहरूलाई चाहिँ विफल तुल्याउनु भयो है। यदि येशू ख्रीष्टले त्यो 3 चरणको परीक्षामा यदि येशू ख्रीष्ट, त्यो सम्भवै थिएन कि येशू ख्रीष्ट चाहिँ शैतानबाट हार्न सम्भव थिएन, तर मानिलिनुहोस् येशू ख्रीष्टले चाहिँ शैतानले भनेअनुसार केही गरेको भए चाहिँ येशू ख्रीष्टको बलिदान चाहिँ सिद्ध हुन्थेन हैन। उहाँ चाहिँ पापै नगर्नुहुने, पापै नजान्नुहुने, पापको एक थोपा पनि उहाँमा नभेटिएको व्यक्ति हुनुहुन्छ। त्यस कारणले हाम्रो पापहरू चाहिँ उहाँमा चाहिँ हैन क्षमा भएको छ हैन। पापीको निम्ति पापी मरेर चाहिँ केही पनि हुने थिएन, तर पापीको निम्ति धर्मीजन मर्न आवश्यक थियो। त्यस कारणले सबै परीक्षाहरूमा उहाँलाई धर्मी ठहराउनको निम्ति चाहिँ पवित्र आत्माले नै येशू ख्रीष्टलाई उजाड स्थानमा परीक्षाको निम्ति लगेको हामी पाउँछौँ। कतिजनाले प्रश्न गर्नुहुन्छ, पवित्र आत्माले पनि कसरी लानुभयो त परीक्षा गर्नलाई? किनभने उहाँलाई धर्मी ठहराउनको निम्ति, तपाईँ र मेरो पापको साटोमा, हैन, एकजना धर्मी सिद्ध पुरुष क्रुसमा मर्नको निम्ति जाँदै हुनुहुन्छ, त्यो कुरालाई प्रमाणित गर्नको निम्ति पवित्र आत्माले चाहिँ येशू ख्रीष्टलाई चाहिँ उजाड स्थानमा लगेर परीक्षा गर्नलाई चाहिँ छोडिदिनुहुन्छ। त्यहाँपछि के हुन्छ त? शैतान आउँछ, शैतानले चाहिँ परीक्षा गर्छ र त्यो परीक्षामाथि येशू ख्रीष्टले, हैन, परमेश्वरको वचनद्वारा, किनभने उहाँको सम्पूर्ण मन, सम्पूर्ण हृदय चाहिँ उहाँ आफै वचन हुनुहुन्थ्यो र वचनद्वारा नै उहाँले चाहिँ आफ्नो चाहिँ सुरक्षा गर्नुभएको त्यहाँ पाउँछौँ। अनि वचनद्वारा नै येशू ख्रीष्टले चाहिँ शैतानमाथि विजय गरेको हामी पाउँछौँ। अनि त्यो वचनलाई जब येशू ख्रीष्टले गालिलमा ल्याएर चाहिँ प्रचार गर्नुहुन्छ, गालिलका मानिसहरूलाई परमेश्वरको वचन खुवाउनुहुन्छ, तब ती गालिलीहरूले चाहिँ आफ्नो मनलाई चाहिँ कठोर बनाउँदैन, हैन, मनलाई चाहिँ कठोर बनाउँदैन, तर परमेश्वरको वचनको निम्ति उनीहरूले मनको ढोकाहरू खोलिदिन्छ। अनि जब परमेश्वरको वचन उनीहरूको मनभित्र, हृदयभित्र बास गर्छ, उनीहरूले चाहिँ परमेश्वरको महिमा गरेको त्यहाँ हामी पाउँछौँ। अनि येशू ख्रीष्टको कृति, येशू ख्रीष्टले प्रचार गर्नुभएको वचनहरू चाहिँ गालिलभरि फैलिएको हामी पाउँछौँ है। अनि हामीले थाहा गरिहाल्यौँ, आत्माले भरिपूर्ण हुनु भनेको चाहिँ, हैन, आत्माको सामर्थ्यले भरिपूर्ण हुनु भनेको चाहिँ आत्माले भरिपूर्ण हुनु हो। अनि यो आत्माले भरिपूर्ण हुनु र आत्माको छाप लाग्नु भनेको चाहिँ फरक कुरा हो। याद गर्नुहोस् है, कतिजना विश्वासीहरू झुकिनुहुन्छ, मैले विश्वास गरेपछि त पुग्यो नि, होइन, म त बाँचेँ नि, मसँग पवित्र आत्माको छाप छ। हो, तपाईँ सत्य बोल्नुहुन्छ, सत्य हो त्यो बुझाइ, सत्य हो त्यो सोच। बाइबलले ग्यारेन्टी गरेको छ, एकचोटि विश्वास गर्ने व्यक्तिमा पवित्र आत्माको छाप नमेटिने गरेर लागेको हुन्छ। ऊ परमेश्वरको सन्तान भएर जिउँदछ है, अनन्तको सन्तानको रूपमा ऊ परमेश्वरबाट जिउँदछ, ऊ माथिको निम्ति बचाइएको हुन्छ। संसारबाट पवित्र आत्माको छाप लागेको व्यक्ति चाहिँ परमेश्वरको निम्ति अलग गरिएको हुन्छ। तर आत्माले भरिपूर्ण हुनु भनेको चाहिँ यो हाम्रो दैनिक जीवनमा परमेश्वरको वचनलाई हामी कति लगानी गर्छौँ, परमेश्वरको वचन अनुसार हामी कति, हैन, बढेका छौँ, वृद्धि भएका छौँ, यो कुरालाई चाहिँ देखाउँछ है। एउटा आत्माको छाप लागेको, हैन, मुक्ति पाएको व्यक्ति चाहिँ आत्माले भरिपूर्ण नहुनु पनि सक्छ। तर एउटा अर्को व्यक्ति जो प्रभुलाई विश्वास गरेर आत्माको छाप लागेको छ, तर उसले दिन दिनको जीवनमा परमेश्वरको वचनमा ऊ गढेको छ, पवित्र आत्माले भरिएको छ भने त्यो चाहिँ आत्माले भरिएको व्यक्ति हो है। त्यस कारणले एउटा बचाइएको व्यक्ति आत्माले भरिपूर्ण हुन पनि सक्छ, एउटा बचाइएको व्यक्ति, अर्को व्यक्ति चाहिँ आत्माले नभरिएको पनि हुन सक्छ। तर अविश्वासीहरू चाहिँ मरेतुल्य हुन्छन्, उनीहरूको आत्मा छ तर उनीहरू बचाइएको हुँदैन है। तर उनीहरूले पनि जब येशू ख्रीष्टलाई विश्वास गर्छ भने उनीहरूभित्र चाहिँ पवित्र आत्माको छाप लगाइएको हुन्छ। छाप लगाउनु भनेको परमेश्वरको हो भनेर प्रमाणित गरिएको। विश्वासद्वारा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हुन्छौँ। त्यति नै बेला चाहिँ पवित्र आत्माले हाम्रो हृदयमा छाप लगाइदिनुहुन्छ। हामीलाई चाहिँ, हैन, आत्मामा चाहिँ जिलाउनुहुन्छ, हैन, हामीलाई चाहिँ हाम्रो मरेतुल्य आत्मालाई चाहिँ बचाइदिनुहुन्छ। अब त्यो आत्मा, बचेको आत्मा वृद्धि हुँदै जानुपर्छ नि, हैन, बढ्दै जानुपर्छ, आत्माले भरिपूर्ण हुनुपर्छ। जब परमेश्वरको आत्माले, पवित्र आत्माले हामी भरिपूर्ण हुँदै जान्छौँ भने हामी आत्माले भरिँदै जान्छौँ है। अनि आत्माले भरिँदै जानको निम्ति हामीले वचनले आफूलाई भरिँदै जानुपर्छ। हामीले कति वचनलाई अध्ययन गर्छौँ, दिनदिनको जीवनमा बाइबल कतिको पल्टाउँछौँ, त्यसलाई कतिको हेर्छौँ, अनि हृदयमा तपाईँले, होइन, आफ्नो मनमा कतिको रोप्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, त्यसलाई कतिको प्रार्थना गर्नुहुन्छ र आफ्नो जीवनमा लागू गर्नुहुन्छ, त्यो अनुसारले चाहिँ तपाईँ आत्माले भरिनुहुन्छ र आत्माको सामर्थ्यले पनि तपाईँले परमेश्वरको वचनलाई चाहिँ प्रचार गर्नुहुन्छ। प्रिय हो, मनमा हामी जे कुराहरू लगानी गर्छौँ नि, हाम्रो हृदय, हाम्रो मन, अहिले मन भनौँ होइन, अङ्ग्रेजीमा चाहिँ मनलाई चाहिँ माइन्ड भन्छ है। गोराहरूले चाहिँ प्रचार गर्दा माइन्ड भनेर प्रचार गर्छ। हामीले मन भनेपछि चाहिँ कहाँ होला, मन त हृदय भन्छ, अनि मन हृदय भनेको कहाँ होला भन्छ, यहाँनिर छाम्छ होइन, छातीमा हुन्छ जस्तो लाग्छ। यो छातीभित्र भएको मन होइन, हृदय होइन, यो त रगत पम्प गर्ने एउटा हाम्रो शारीरिक, हाम्रो शरीरको एउटा यन्त्र मात्रै हो होइन। यसले चाहिँ रगतलाई फिल्टर गर्छ अनि राम्रो रगतहरूलाई शरीरको अङ्गहरूमा पठाउँछ। यो त्यस्तो भूमिका त्यो मुटुले खेल्छ। अनि खराब रगतका भागहरूलाई चाहिँ फेरि अनि बाहिर किडनीतिर होइन फाल्छ। अनि त्यसले चाहिँ शरीरको अङ्गहरूले चाहिँ त्यसलाई बाहिर फाल्ने काम गर्छ होइन। अनि त्यो राम्रो रगतहरू चाहिँ हाम्रो शरीरको अङ्गहरूमा गएपछि हामीले इनर्जी पाउँछौँ र हाम्रो अङ्गहरू सबै जीवित हुन्छ, चल्दछ होइन। यहाँनिर मन हुँदैन, यहाँनिर हृदय हुँदैन। मन भनेको चाहिँ हाम्रो प्राणको चाहिँ एउटा महत्त्वपूर्ण भाग हो है। हाम्रो प्राणको कतिवटा भागहरू छ, हजुरहरूलाई कतिलाई त थाहा छ होला, सायद बाइबल अध्ययन गर्ने स्टुडेन्टहरूलाई मनको होइन हाम्रो प्राणको भागहरूको विषयमा थाहा छ। कसैले भनिदिनुहुन्छ मनको, हाम्रो प्राणमा कतिवटा भागहरू छ? हाम्रो शरीरको पनि भागहरू छ होइन, हाम्रो प्राणको पनि भागहरू छ। प्राणको भागहरूमा चाहिँ पहिलो नम्बरमा मन हो है। यो मन चाहिँ हाम्रो प्राणभित्रको होइन, प्राणमा भएको भाग हो। प्राणको कुनै होइन, प्राणलाई चाहिँ न तपाईँले छाम्न सक्नुहुन्छ न देख्न सक्नुहुन्छ। प्राण चाहिँ अदृश्य भाग हो, होइन, आत्मा जस्तै हो। तर आत्मा र शरीरको बिचमा चाहिँ त्यो केन्द्रमा चाहिँ हाम्रो प्राण बसेको छ है। त्यही प्राणद्वारा अविश्वासीहरूले नै भन्छ, जब मान्छे मर्छ प्राण पखेरु उडेर गयो भन्छ होइन, प्राण पखेरु चाहिँ उडेर गयो भन्छ होइन। र शरीर मर्छ तर प्राण र आत्मा चाहिँ रहन्छ प्रिय है। त्यस कारणले चाहिँ प्राणको भागहरू होइन, प्राणको भागहरू चाहिँ सुरुमा चाहिँ नम्बर 1 चाहिँ हाम्रो मन हो है, मन हो। अनि यसलाई चाहिँ अङ्ग्रेजीमा माइन्ड भन्छ। अनि दोस्रो भाग भनेको इच्छा, अनि तेस्रो भाग भनेको हाम्रो विवेक, अनि चौथो भाग भनेको हाम्रो सचेतना अथवा चेतना पनि भन्न सक्नुहुन्छ। पास्टर दाइले धेरै राम्रोसँग पढाउनु भएको थियो बाइबल क्लासमा यो कुराहरू। हजुरहरूलाई थाहा छ, कतिजनालाई थाहा छ, कतिजनाले बिर्सनु भयो होला, कतिजनाले आज थाहा गर्दै हुनुहुन्छ। अनि पाँचौँ भाग चाहिँ हाम्रो भावना हो। र यी पाँचवटै भागमा चाहिँ मुख्य रूपमा चाहिँ मनलाई चाहिँ हामी लिन सक्छौँ। पहिलो नम्बरमा मनलाई लिन सक्छौँ। अघि जेम्स सरले प्रचार गर्नु हुँदाखेरि पवित्र आत्माको फलहरूमा चाहिँ के भनेको थियो? पहिलो भाग सुरुमा प्रेम भनिएको थियो नि होइन। प्रेमद्वारा नै जब प्रेम ठिक हुन्छ, जब हामीसँग परमेश्वरको प्रेम हुन्छ भने पवित्र आत्माको अरू भागहरू पनि 9वटै फलहरू चाहिँ सुन्दर भएर आउँछ होइन। अनि त्यसरी नै हाम्रो प्राणमा पनि जब हाम्रो मन ठिक हुन्छ भने हाम्रो मनद्वारा चाहिँ अरू प्राणको भागहरू इच्छा, विवेक, सचेतना र भावनाहरू पनि ठिक भएर आउँछ। हाम्रो मनलाई चाहिँ परमेश्वरको खाँटी शिक्षाले भर्नुपर्छ। यसले प्राणको अरू भागहरूमा पनि प्रभाव पार्दछ है। जब हाम्रो मनमा हामी परमेश्वरको वचनलाई भर्दछौँ, परमेश्वरको वचनलाई स्वीकार गर्दछौँ, परमेश्वरको वचनलाई हाम्रो मनमा चाहिँ विश्वास गर्दछौँ होइन, त्यो शब्दको विश्वास होइन र मनको विश्वासद्वारा ख्रीष्टको वचनलाई हामी स्वीकार गर्दछौँ भने यसले यो खाँटी शिक्षाले हाम्रो खाँटी मनलाई निर्माण गर्छ होइन। खाँटी मनले चाहिँ खाँटी इच्छालाई, खाँटी विवेकलाई, खाँटी सचेतनालाई अनि खाँटी भावनालाई यसले चाहिँ उत्पादन गर्छ। जब हामी परमेश्वरको वचनलाई हाम्रो मनमा स्वीकार गर्छौँ भने त्यो खाँटी शिक्षाले हाम्रो मनलाई चाहिँ खाँटी मनमा परिणत गर्छ होइन, खाँटी मनमा चाहिँ उत्पादन गर्छ होइन। परमेश्वरको वचनद्वारा चाहिँ यो हुन सक्छ। हाम्रो कुनै पनि प्रयासले ओ म राम्रो बन्छु भनेर चाहिँ म बनाउँछु मेरो हृदयलाई राम्रो, मेरो मनलाई म राम्रो सोच बनाउँछु, म राम्रो सोचहरू लिन्छु भनेर जब हामी प्रयास गर्छौँ नि संसारमा हामी विफल हुन्छौँ। तर जब हामी परमेश्वरको वचनलाई हाम्रो मनमा स्थान दिन्छौँ अनि त्यो वचनद्वारा चाहिँ हाम्रो मन, इच्छा, विवेक, सचेतना र भावनालाई चाहिँ परमेश्वरको वचनले चाहिँ ठिक ठाउँमा, हैन, सही तरिकाले चाहिँ प्रयोग गर्नुहुन्छ। होइन भने त फेरि मनमा खाली कुराहरू रह्यो भने चाहिँ फेरि अर्को कुराहरूले भरिन थाल्छ र त्यसकै परिणाम चाहिँ फेरि हाम्रो मनले चाहिँ परमेश्वरको विरुद्धमा काम गर्न थाल्दछ। हेर्नुहोस् है, जब येशूले गालीलमा वचनको शिक्षा दिन थाल्नुभयो, मानिसहरूले खुसी खुसी आफ्नो मनमा ती वचनहरू लगानी गरे र यसरी येशू ख्रीष्टको कीर्ति गालीलभरि फैलियो है। जहाँ परमेश्वरको वचन मनबाट ग्रहण हुन्छ, त्यहाँ परमेश्वरको महिमा हुँदछ है। जहाँ परमेश्वरको वचन मनबाट स्वीकार हुन्छ, त्यहाँ परमेश्वरको महिमा हुँदछ। जहाँ परमेश्वरको वचन मनबाट स्वीकार गरिँदैन, त्यहाँ परमेश्वरको वचन हुँदैन, परमेश्वरको महिमाको कार्यहरू हुँदैन है, परमेश्वरको आत्माले भरिने कुराहरू हुँदैन, येशू ख्रीष्टले गरेको सेवकाईहरू गर्ने कुराहरू हुँदैन है। त्यस कारणले चाहिँ हामीले दैनिक रूपमा परमेश्वरको वचनलाई चाहिँ आफ्नो मनमा चाहिँ लगानी गर्न आवश्यक छ, जसले परमेश्वरको महिमा गर्न हामीद्वारा, हैन, परमेश्वरको महिमा भइरहेको हुन्छ। व्यवस्था 11:18 मा यस्तो लेखेको छ, तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख। हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ कहाँ राख्नुपर्ने रहेछ? मन र हृदयमा है। हाम्रो मन र हृदयमा हामीले राख्नुपर्छ है। होइन भने, होइन, पढेर एकछिन पढ्नको लागि मात्रै मेरो त यो दैनिक ड्युटी हो भनेर मनमा र हृदयमा राख्दैनौँ, तर पढ्छौँ भने मात्रै पनि त्यति प्रभावकारी हुँदैन। तर नहुनु मामा भन्दा कानो मामा भन्ने उखान छ नि, होइन, जाति हुन्छ, तर वास्तवमा नै तपाईँ कानो मामा होइन, शक्तिशाली मामा बन्न चाहनुहुन्छ भने आफ्नो मन र हृदयमा चाहिँ परमेश्वरको वचनलाई राख्नुपर्छ। ती आफ्ना हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध भनेर चाहिँ व्यवस्थाको पुस्तकमा चाहिँ लेखेको हामी पाउँछौँ। अनि हितोपदेश 4:22 ले पनि यसरी भनेको छ, किनभने मेरा वचन पाउनको निम्ति यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो, हैन। जब परमेश्वरको वचन मनमा लगानी हुन्छ, यसले हाम्रो सम्पूर्ण प्राणलाई चाहिँ स्वस्थ बनाउँछ है। बिरामी प्राणलाई पनि निको पार्दछ। हिलिङ परमेश्वरको हो, परमेश्वरको वचनद्वारा नै हामी निको हुन्छौँ। आज ठुल्ठुलो प्रचारकहरूले प्रार्थना गरेर तपाईँ निको हुन सक्नुहुन्न। त्यो टिभीमा देखाए अनुसार तपाईँको जीवनमा नहुन पनि सक्छ, हैन। हिलिङ क्रुसेडहरू एकदमै चलाइरहेको छ, म मान्छु, हैन, हिलिङ छ, परमेश्वरको वचनमा चङ्गाईको सेवकाई छ। चङ्गाई के हो भने येशू ख्रीष्टलाई चिन्ने माध्यम हो है। येशू ख्रीष्ट चाहिँ चङ्गाईको माध्यम हुनुहुन्न। चङ्गाई पाउनको निम्ति येशू माध्यम हुनुहुन्न। चङ्गाईद्वारा येशू चिनिनुहुन्छ। येशू ख्रीष्टले चाहिँ आफूलाई पृथ्वीमा प्रकट गर्दाखेरि उहाँ परमेश्वर हुनुहुन्छ भनेर प्रकट गर्नको निम्ति, मानिसहरूले चिन्नको निम्ति पनि उहाँले चाहिँ चिन्ह र चमत्कारहरू, चङ्गाईहरू गर्नुभयो है। उहाँले मरेकोहरूलाई पनि उठाउनु भयो। तर यी सबै कुराहरू येशूद्वारा पाइने, येशूलाई माध्यम बनाएर पाइने कुराहरू भनेर हामी विचार गर्छौँ। हिलिङ क्रुसेडहरूले त्यस्तै गलत शिक्षाहरू प्रचार गरेको हामी पाउँछौँ, होइन र? नेपालमा पनि आउँछन्, अफ्रिकामा त्यस्तै छ, अमेरिकातिर पनि कता कता देखिन्छ हिलिङ क्रुसेड चलाउनेहरू। उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ चङ्गाईको माध्यम बनाएर प्रचार गर्छन्। तर हामी जस्तो वचनमा खारिएको मण्डलीहरूले चाहिँ येशू ख्रीष्टलाई चिन्ने माध्यमको रूपमा चाहिँ एउटा सानो भागको रूपमा मात्रै हामी चङ्गाई र चमत्कारहरूलाई लिन्छौँ है। त्यस कारणले, होइन, येशू ख्रीष्टको वचन चाहिँ मुख्य कुरा हो। वचन नै उहाँ हुनुहुन्छ है। यूहन्नाको पुस्तक पहिलो अध्यायको 14 पदमा के लेखिएको छ, एकजनाले पढिदिनुहोस् त। कसैले पढ्ने आँट गर्नुहुन्छ भने हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी बारम्बार यो पदलाई हामी प्रचार गर्दछौँ। यूहन्ना 1:14 मा के लेखेको छ? सुसमाचारको पुस्तक यूहन्ना 1:14 मा म नै पढिदिन्छु ल, ठिकै छ।
पढ्नुहुन्छ भने समय छ अझै।
अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
आमेन है, आमेन। वाउ, साँच्चै नै वचन देहधारी हुनुभयो। येशू ख्रीष्ट नै वचन हुनुहुन्छ है। आदिमा हैन परमेश्वरसँग वचन थियो भने यूहन्ना 1:1 फेरि यो कुरालाई बताउँछ हैन, वचन परमेश्वरसँग, परमेश्वरसँग वचन, वचन नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यहाँ पनि लेखिएको हामी पाउँछौँ। त्यही भएर यो वचन जब हामीले हृदयमा लगानी गर्छौँ, मनमा स्वीकार गर्छौँ भने यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ फलिफाप गराउँछ है। यसले हाम्रो जीवनलाई चाहिँ आत्मिक भरिभराउ गर्दछ। जब आत्मिक भरिभराउ हुन्छ भने हामी आत्माको सामर्थ्यले पनि भरिभराउ हुन्छौँ। जसरी येशू ख्रीष्ट आफै आत्माले भरिपूर्ण भएर सामर्थ्य, आत्माको सामर्थ्यमा उहाँले चाहिँ गालिलमा शिक्षाहरू दिनुभयो। यदि हामी आफ्नो मनलाई परमेश्वरको वचनले भर्दैनौँ भने त्यहाँ केले भर्छ है? जब हामी परमेश्वरको वचनले हाम्रो हृदयलाई भर्दैनौँ भने, विश्वासीहरू, तपाईँले मुक्ति पाउनु भएको छ, तपाईँ स्वर्गमा जानुहुन्छ, कसैले पनि यो कुरालाई खोस्नु सक्दैन, रद्द गर्न सक्दैन। त्यसको निम्ति येशूले चाहिँ जे तिर्नु पर्ने हो क्रुसमा तिरिसक्नु भएको छ। तर तपाईँ आत्माको सामर्थ्यले भरिन, पूर्ण हुन चाहनुहुन्छ भने हैन, तपाईँले चाहिँ परमेश्वरको वचनले आफ्नो हृदयलाई, आफ्नो मनलाई भर्नुपर्छ। यदि आफ्नो मनलाई हामीले परमेश्वरको वचनले भर्दैन भने केले भर्दछ त? अब बिस्तारै हाम्रो मनमा चाहिँ के हुन्छ? खालीपना आउँछ है। वचनले नभरेको मन चाहिँ रित्तो हुन्छ, व्यर्थको जस्तो हुन्छ। मुक्ति पाएर पनि ऊ चाहिँ संसारको जस्तो मानिस बनेर जिउँछ हैन। एकदम के भन्छ, बालक अवस्थामा नै जिउँछ। उसले गहिरो गहिरो परमेश्वरको वचनहरूलाई बुझ्न सक्दैन हैन। उसले चाहिँ खालि त्यो बेसिक कुराहरू मात्रै पुरा गरिरहेको हुन्छ, तर परमेश्वरको निम्ति ऊ चाहिँ उपलब्ध हुन सक्दैन। त्यस कारणले हामी जब परमेश्वरको वचनले भर्दैनौँ भने हामी संसारले चाहिँ हाम्रो हृदय भर्न थाल्दछ। यो कस्मिक संसारले है, कस्मिक संसारले चाहिँ हाम्रो हृदयलाई चाहिँ गलत कुराहरू भरिदिन थाल्दछ। अनि हाम्रै शरीरले पनि हैन, पहिलो संसारले, त्यसपछि हाम्रो शरीरको अभिलाषाहरू भरिन थाल्दछ। अनि त्यसपछि के हुन्छ? अनि मुख्य रूपमा चाहिँ शैतानले परमेश्वरको कुराहरूको विरुद्धमा चाहिँ आफ्नो कुराहरू हाम्रो हृदयमा भर्न थाल्दछ है। जब यस्तो हुन्छ, जब तपाईँको हृदय वचनको ठाउँमा संसारले भरिन थाल्दछ, शरीरले भरिन थाल्दछ, शैतानले तपाईँलाई परमेश्वरको विरुद्धमा कुराहरू भर्न थाल्दछ भने अब यस्तो नतिजा हुन थाल्छ। बिस्तारै यसले चाहिँ परमेश्वरबाट तपाईँ र मलाई चाहिँ टाढा लैजान्छ, पत्तै नहुने गरेर टाढा टाढा लैजान्छ कि है। अनि शैतानलाई कति टाढा लग्यो थाहा छ तपाईँहरूलाई? शैतानको उदाहरण हेर्छौँ भने ऊ चाहिँ परमेश्वरको महिमा गर्न, परमेश्वरको महिमाको सिंहासनको सुरक्षा गर्नको निम्ति खटाइएको एउटा प्रमुख स्वर्गदूतहरू मध्येमा एउटा महत्त्वपूर्ण स्वर्गदूत थियो, जसको नाम दियावलस थियो। त्यो दियावलस एकैचोटि शैतान बनेर चाहिँ आकाशबाट होइन, स्वर्गबाट खसेको होइन, एकदमै बिस्तारै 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 त्यहाँ प्रक्रियाहरू छ, कति समयहरू लागेको छ। हामीले पढ्दाखेरि त शैतान न आकाशबाट विद्रोह गरेर खस्यो भन्छौँ, तर त्यहाँनिर विद्रोह उसको हृदयमा कसरी, उसको मनमा कसरी आयो, त्यहाँ एकदमै समय लागेको छ। उसले चालै पाएको छैन कि ऊ शैतान बन्दैछ, ऊ परमेश्वरको विरोधी बन्दैछ होइन। उसले त सुरुमा त उसलाई चाहिँ परमेश्वरले परमेश्वरको महिमा गर्न, उहाँको सिंहासनको सुरक्षा गर्न फ्रन्ट लाइनमा राखिएको ज्योतिर्मय स्वर्गदूत थियो, जसको दिन रात एउटै काम थियो। दिन रात भन्न त्यहाँ स्वर्गमा दिन र रात छैन है, हर हमेसा भन्नु खोजेको मैले, यो अलङ्कार शब्द हो। हर हमेसा उसको एउटै काम थियो, परमेश्वरको महिमा गर्न। तर उसको मनमा होइन परमेश्वरको वचन घट्दै गयो, परमेश्वरको वचनतर्फ उसको मन लगाउन उसले छोड्दै गयो र उसले आफ्नो शरीरको अभिलाषाहरू होइन, उसले चाहिँ परमेश्वरको सिंहासनको लोभ गरेको त्यहाँ पाउँछौँ।
त्यसपछि उसले चाहिँ हैन विद्रोह गरेको, अनि एक तिहाई स्वर्गदूतलाई चाहिँ उसले आफ्नो पक्षमा पारेको र युद्ध त्यहाँ परमेश्वरको विरुद्धमा युद्ध गरेर परमेश्वरले ऊ र उसँग उसको पछि लागेको स्वर्गदूतहरूलाई चाहिँ शैतान र दुष्ट आत्माको रूपमा चाहिँ तल खसालिदिनु भएको छ। त्यो प्रक्रिया एकैचोटि भएको होइन है। उनीहरूले बिस्तारै सुरुमा त उनीहरूले परमेश्वरको वचनलाई, परमेश्वरलाई इन्कार गर्न थाले होइन, अनि विभिन्न कुराहरूले आफ्नो हृदयलाई भर्न थाले, मनलाई भर्न थाले। त्यसपछि उनीहरू विद्रोही भएको हामी पाउँछौँ। अनि दोस्रो कुरा चाहिँ होइन, यसले परमेश्वरबाट टाढा मात्र लैजाँदैन, सङ्गतिबाट चाहिँ मनलाई पनि टाढा लैजान्छ होइन। जुन मनमा परमेश्वरको वचन छैन, परमेश्वरको प्रेम छैन, त्यो मन चाहिँ जहिले पनि सङ्गतिप्रति चाहिँ तितोपन भएर जान्छ होइन। हिजो सङ्गति आइराख्ने व्यक्तिहरू सङ्गतिबाट चाहिँ टाढा टाढा हुन खोज्छ, किनभने उसको मनमा परमेश्वरको वचनभन्दा पनि विभिन्न कुराहरूले, अघि तिनवटा कुराहरूमा सब तिनवटा मध्ये एउटै कुरा पनि हुनसक्छ, शरीरको कुराहरू अभिलाषा पनि हुनसक्छ, अथवा संसारको सोचहरू पनि हुनसक्छ, अथवा शैतानले होइन मत्ती 4 अध्यायमा येशू ख्रीष्टलाई जसरी परीक्षा गर्न आएको थियो, व्यक्तिहरूलाई पनि परीक्षा गर्न आउँछ होइन। आदम र हव्वालाई पनि, आदम र हव्वाले विद्रोह गर्नुभन्दा अगाडि त्यहाँ कति समयहरू थियो होइन, उनीहरूले परमेश्वरको महिमा गर्थे, हरेक साँझ उनीहरू परमेश्वरसँग सङ्गति गर्थे। तर जब उनीहरूले परमेश्वरबाट सुन्नुपर्ने ठाउँमा शैतानबाट सुन्यो, शरीरको अभिलाषाद्वारा सुन्यो, तब यहाँनिर चाहिँ उनीहरू चाहिँ परमेश्वरको सङ्गतिबाट पनि टाढा भएको हामी पाउँछौँ। अर्को तेस्रो नम्बरमा परमेश्वरको जनहरूप्रति तितोपनाले भरिन्छ है। जब हामी हाम्रो हृदयलाई, हाम्रो मनलाई परमेश्वरको वचनद्वारा भर्दैनौँ भने त्यहाँ चाहिँ तितोपनाहरू भरिन थाल्दछ है। तितोपनाहरू भरिन थाल्छ। कसको प्रति? परमेश्वरको जनहरूप्रति है। हामी एकले अर्काको विरुद्धमा होइन झुटो गवाही दिन थाल्छौँ, भाइ भाइमा चाहिँ दुश्मनी हुन सक्छ होइन, किनभने हृदयमा परमेश्वरको वचन हामीले स्थान दिएका छैनौँ भने यो सम्भव छ, मण्डलीमा पनि सम्भव छ है। अनि हृदयमा, मनमा चाहिँ परमेश्वरको वचनलाई स्थान नदिँदा चाहिँ प्रार्थनाप्रति पनि मानिसको मन चाहिँ अल्छी बनेर आउँछ है। प्रार्थना गर्ने समयहरू उसले हामीले हेर्छौँ भने यहुदीहरूले चाहिँ दिनमा 3 पटक चाहिँ प्रार्थना गर्दथे। अनि येशू ख्रीष्टको जीवनमा हेऱ्यौँ भने पनि उहाँले चाहिँ सुरुदेखि अन्तिम सेवासम्म प्रार्थना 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 गरिरहेको हामी पाउँछौँ है। उहाँले चाहिँ क्रुसमा पनि प्रार्थना गर्नुभएको छ। कसको निम्ति? आफूलाई भोज्नेहरूको निम्ति, आफूलाई भाला रोप्नेहरूको निम्ति प्रार्थना गरेको पाउँछौँ होइन। त्यस कारणले जब वचनको मान्छे हुँदैनौँ भने चाहिँ प्रार्थनामा पनि हामी अल्छी बन्न थाल्दछौँ। परमेश्वरको पाँचौँ नम्बरमा चाहिँ परमेश्वरको वचनबाट ध्यान हराएर जान्छ है। वचन प्रचार गर्ने होइन, वचनको प्रचार हुँदै गर्दा, वचनको अध्ययन हुँदै गर्दा चाहिँ हामी आफै सो अध्ययनमा पनि बाइबल त अगाडि हुन्छ, पढ्दा पनि पढ्छौँ, तर ध्यान चाहिँ अन्तै भइरहेको हुनसक्छ है। मनमा चाहिँ, हृदयमा चाहिँ परमेश्वरको वचन नहुँदा हुने असरहरू। अनि छैटौँ नम्बरमा त्यति मात्रै होइन, अथवा अल्छी मात्रै होइन, एउटा नबढेको विश्वासी मात्रै होइन, एउटा होइन एउटा नामधारी विश्वासी मात्रै होइन, यसले अन्तमा गएर यो समस्या बढ्दै बढ्दै गएर चाहिँ यसले चाहिँ विद्रोही पनि बनाउँछ है। किनभने परमेश्वरको वचन नहुँदाखेरि चाहिँ शैतानले मौका पाउँछ हाम्रो हृदयमा है। यो मनलाई चाहिँ हामी जमिनसँग पनि तुलना गरेको पाउँछ होइन। येशू ख्रीष्टले कस्तो हाम्रो मन छ, काँडेघारी जस्तो छ कि न बाटो जस्तो छ कि ढुङ्गेनी जमिन जस्तो छ कि मलिलो माटो जस्तो छ होइन, कुन जमिन कस्तो स्तरमा कस्तो प्रकारको छ हाम्रो हृदय, त्यो अनुसार चाहिँ वचनले चाहिँ हामीलाई चाहिँ कार्य गर्छ होइन। जब हाम्रो हृदय चाहिँ, हाम्रो मन चाहिँ येशू ख्रीष्टको निम्ति, वचनको निम्ति तयार गर्छौँ भने त्यो उब्जनीपूर्ण मलिलो माटो हो, जहाँ चाहिँ परमेश्वरको वचनले चाहिँ फलहरू फलाउँछ है, जहाँ चाहिँ पवित्र आत्माको फलहरू त्यहाँ देखा पर्दछ। अनि यस्तो नभएको खण्डमा चाहिँ उदाहरणहरू हामी हेर्न सक्छौँ। आदम र हव्वा, राजा साउल पनि पहिला राम्रो व्यक्ति थिए, अनि तिनी चाहिँ बिस्तारै संसारको कुराहरूले भरिँदै गएर चाहिँ तिनी चाहिँ ज्योतिषीहरू कहाँ, कालो टुनामुना गर्नेहरू कहाँ पुगेको हामी पाउँछौँ, होइन? त्यसको अनि साउलको अन्त पनि त्यसै प्रकारले भएको हामी पाउँछौँ। राजा सोलोमनको जीवनमा पनि हामी हेर्छौँ, होइन? राजा सोलोमनलाई परमेश्वरले स्वर्गीय ज्ञान बुद्धिले धनवान बनाउनु भएको थियो है। सोलोमनको पालामा जस्तो इजरायलमा कहिले पनि त्यस्तो शान्ति भएको छैन अहिलेसम्म। परमेश्वरले त्यो शान्तिले, होइन, इजरायललाई शान्त पारिदिनु भएको थियो। अनि सोलोमनलाई ज्ञान र बुद्धिको मालिक बनाइदिनु भएको थियो। अनि सोलोमनसँग सबै कुराहरू थिए, तर पनि सोलोमनले चाहिँ परमेश्वरबाट मन हटाएर धेरै स्त्रीहरूसँग विवाह गरे। उसको उपपत्नीहरू थियो, होइन, कति सयौँ उपपत्नी, सयौँ श्रीमतीहरू, होइन? त्यो प्रकारले उनी अन्य जातिहरूसँग विवाह गरे। त्यसपछि उसको मन के भयो त? अन्य जाति श्रीमतीहरूले चाहिँ उसको कानमा फुसफुसाउन थाल्यो अनि उसको मनमा त्यो कुराहरू रोपियो र तिनले चाहिँ मूर्ति पूजाहरू गर्न थाले। यहोवा परमेश्वरलाई छोडेर तिनले थानहरू बनाए, मूर्तिहरू बनाएर त्यहाँ पूजा गर्न थालेको हामी त्यहाँ पाउँछौँ। यसरी, होइन, एउटा हृदयमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ, होइन, स्थान नदिँदाखेरि राजा सोलोमन जस्तो बुद्धिमान मान्छे पनि पतन भएको हामी पाउँछौँ। यहूदा इस्करियोत पनि त्यस्तै थिए, होइन, प्रभुसँग सेवकाईमा हिँडेका थिए। अनि बिस्तारै बिस्तारै, मलाई थाहा छैन प्रभुले यहूदा इस्करियोतलाई किन चुन्नुभयो, तर प्रभुलाई थाहा छ, होइन, उहाँको इच्छा बिना केही पनि हुँदैन। उहाँलाई आदि अनन्त सबै कुराहरू थाहा छ। अनि यहूदा इस्करियोतले चाहिँ, होइन, झोला बोक्ने काम गर्थ्यो, रुपियाँ पैसा भेटीहरू बोक्ने काम गर्थ्यो, होइन। उसले चाहिँ अब परमेश्वरको वचनभन्दा, येशू ख्रीष्टलाई भन्दा पनि उसले चाहिँ रुपियाँ पैसालाई, पैसाको मोहले चाहिँ आफ्नो हृदय मन चाहिँ भरिरहेको थियो। त्यही भएर येशू ख्रीष्ट जो वचन हुन्छ नि, उहाँलाई चाहिँ एउटा स्त्रीले चाहिँ अत्तर ल्याएर चाहिँ, होइन, एउटा महँगो अत्तर ल्याएर उहाँलाई, होइन, घस्न थाल्दाखेरि चाहिँ रोक, तर यो महँगो अत्तर त 30 सिक्कामा बेचेर त्यो पैसाहरू गरिबहरूलाई बाँडिदियो भने त कति राम्रो हुन्छ भनेर उसले अनि त्यसरी बोलेको हामी त्यहाँ पाउँछौँ। तर ख्रीष्टलाई थाहा छ, होइन, उसको हृदयमा त्यो पैसाप्रतिको रुपियाँ, त्यो उसको हृदयमा साँच्चै नै गरिबहरूप्रति माया थिएन, तर त्यो अत्तर बेचेर आएको पैसालाई चाहिँ उसले चाहिँ गलत तरिकाले आफ्नो निम्ति प्रयोग गर्न चाहन्थ्यो है। येशूले चाहिँ म तिमीहरूसँग सधैँ हुने छैन, अहिलेलाई यस्तै हुन देऊ भनेर चाहिँ त्यो अत्तरलाई पनि स्वीकार गरेको हामी पाउँछौँ है। त्यसकारण प्रिय हो, यहूदा इस्करियोतले पनि प्रभुको वचन प्रभुलाई भन्दामा चाहिँ रुपियाँ पैसालाई आफ्नो मनमा ठाउँ दिएको कारण 30 सिक्काको निम्ति येशू ख्रीष्टलाई चाहिँ बेचिदिएको हामी त्यहाँ पाउँछौँ है। अनि दियाबलस जो अघि नै मैले भने, जो स्वर्गमा, होइन, प्रधान स्वर्गदूत थिए, तिनले पनि आफ्नो हृदयमा चाहिँ, होइन, परमेश्वरको वचन विरुद्ध, परमेश्वर विरुद्ध अरू कुराहरू पाल्न थालेको कारण चाहिँ दियाबलस पनि शैतानमा परिवर्तन भएको हामी पाउँछौँ। ल, अब हामी अर्को भागमा जानेछौँ, म छिटै सकाइदिनेछु। अघि त हामीले गालिलमा मानिसहरूले परमेश्वरको वचनलाई स्वीकार गरेर येशू ख्रीष्टको कृति चाहिँ फैलिएको हामी पाउँछौँ भने यहाँनिर अब येशू ख्रीष्ट चाहिँ, होइन, यहाँ हामी हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ जब 16 पददेखि चाहिँ आफै जन्मे, आफै हुर्किएको ठाउँ है, जन्मेको होइन, उहाँ आफै हुर्किएको ठाउँ नासरतमा जब उहाँ गालिल पछि जानुहुन्छ नि, नासरतीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ इन्कार गर्छ प्रिय। येशू ख्रीष्टलाई को वचनलाई विश्वास गर्दैन है। हामी यहाँनिर पढ्नेछौँ 16 पददेखि। अनि उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो, अनि विश्राम दिनमा उहाँ आफ्नो रीति अनुसार सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो। हेर्नुहोस् त, येशू ख्रीष्टले बाइबल पढेको हामी पाउँछौँ है। येशू ख्रीष्टले बाइबलबाट, होइन, प्रचार गरेको हामी पाउँछौँ, होइन। त्यतिखेर यो सम्पूर्ण बाइबल पुरा भएको थिएन। येशू ख्रीष्टको चेलाहरूद्वारा, प्रेरितहरूद्वारा चाहिँ बाइबलको, होइन, नयाँ करार चाहिँ पुरा भएको थियो। तर पुरानो करार त्यहाँ पनि थियो। पुरानो करारको भविष्यवक्ता, अगमवक्ताहरूको पुस्तकहरू थियो त्यहाँ, होइन। ती मध्येबाट चाहिँ येशूले चाहिँ यशैयाको पुस्तकबाट चाहिँ प्रचार गर्नुहुन्छ है। यहाँ हेर्नुहोस् त, अनि उहाँ चाहिँ जब नासरतमा जानुहुन्छ, उहाँको आफ्नै गाउँ, आफै हुर्केको, आफ्नै दाजुभाइहरू छ, आफ्नै इष्टमित्रहरू छ, आफ्नै चिनजान भएको व्यक्तिहरू त्यहाँ छन्। तर त्यहाँनिर है, जब येशू ख्रीष्ट परमेश्वरको वचनको प्रचार गर्नको निम्ति त्यहाँ पुग्नुहुन्छ नि, एकदम दुःख लाग्दो घटना हामी भएको त्यहाँ पाउँछ होइन। जहाँनिर येशू ख्रीष्टलाई चिनेको थिएन, जहाँनिर यहुदीहरू पनि थिएन, जहाँनिर अन्य जातिहरू बस्थे, तिनीहरूले चाहिँ येशू ख्रीष्टको वचनलाई चाहिँ मनमा स्वीकार गरेर परमेश्वरको महिमा गरे भने यहाँनिर जहाँनिर येशू ख्रीष्ट आफै हुर्कनु भएको थियो, आफ्नैहरूको बिचमा हुनुहुन्थ्यो होइन, आफ्नै दाजुभाइहरूको बिचमा हुनुहुन्थ्यो, त्यहाँनिर प्रचार गर्दा चाहिँ येशू ख्रीष्टलाई चाहिँ स्वीकार गर्यो। त्यहाँ स्वीकार मात्रै होइन, येशू ख्रीष्टलाई मार्न नै चाहेको हुन्छ। येशू ख्रीष्टलाई त्यो नगरको भिडबाट उधोमुन्टो गरेर खसाल्न खोजेको हुन्छ। हेर्नुहोस् है, यो घटनालाई हामी हेरौँ। अनि 17 पदमा, अनि उहाँलाई भविष्यवक्ता यशैयाको पुस्तक दिइयो। अनि जब उहाँले त्यो पुस्तक खोल्नुभयो, तब उहाँले यो ठाउँ निकाल्नुभयो जहाँ यस्तो लेखिएको थियो। अब यशैयाको पुस्तकबाट येशू ख्रीष्ट आफैले चाहिँ प्रचार गर्नुहुन्छ है। परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ। हेर्नुहोस् त, अघि मैले आत्माले भरिएको कुरा भनेको थिएँ नि, यहाँ यशैयाको पुस्तकमा पनि परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ है। जब हामी होइन प्रभुको आत्मा हामी माथि हुनुहुन्छ भने यहाँ अद्भुत कार्यहरू हुन्छ होइन। यो पुरानो करारमा किन पवित्र आत्मा हामी माथि हुनुहुन्छ, म माथि हुनुहुन्छ भनेर लेखेको थाहा छ? नयाँ करारमा चाहिँ पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, पुरानो करारमा माथि हुनुहुन्छ शिरमा है। किनभने पवित्र आत्मा चाहिँ विशेष उद्देश्य साथ, योजना साथ परमेश्वरको योजनालाई पुरा गर्नको निम्ति केही समयको निम्ति चुनिएको व्यक्ति, अगमवक्ताहरू होइन, परमेश्वरको भय गर्ने व्यक्तिहरूमाथि आउनुहुन्थ्यो, अभिषेक गर्नुहुन्थ्यो र त्यो योजनालाई पुरा गरेपछि फेरि पवित्र आत्मा चाहिँ फर्किएर स्वर्ग जानुहुन्थ्यो है। तर नयाँ करारमा येशूको मानिसहरूले चाहिँ पवित्र आत्मा चाहिँ सधैँको निम्ति पाएका छन्। जब हामी विश्वास गर्छौँ, पवित्र आत्मा हाम्रो हृदयमा आएर बास गर्नुहुन्छ। त्यसैले नयाँ करारले भन्छ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिरहरू हो है। त्यस कारणले हामी यहाँ चाहिँ पुरानो करारबाट येशूले प्रचार गर्दै हुनुहुन्छ। प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र परमप्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ है। यशैया 61 को 1 पदमा हामीले यो पाउँछौँ है। अनि यही पदलाई चाहिँ येशू ख्रीष्टले चाहिँ नासरतमा आएर प्रचार गर्नुहुन्छ है। त्यसपछि उहाँले 20 पदमा हेर्नुहोस् त, अनि उहाँले यो पुस्तक बन्द गर्नुभयो र सेवकहरूलाई त्यो फिर्ता दिएर उहाँ बस्नुभयो। अनि त्यस सभाघरमा भएका सबैका आँखाहरू उहाँमाथि अडिएका थिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, आज पवित्र शास्त्रको यो वचन तिमीहरूको कानमा पुरा भएको छ। आमेन। पवित्र आत्माको यो वचन चाहिँ तिमीहरू माझमा, तिमीहरूको कानमा, कानबाट कहाँ जान्छ थाहा छ? हृदय मनमा जान्छ नि त। त्यो कुरा पुरा भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ हामीले चाहिँ आफ्नो मनले चाहिँ स्वीकार गरेन। कानले सुने पनि उनीहरूले चाहिँ मनले येशू ख्रीष्टको यो घोषणालाई स्वीकार गर्दैन कि येशू ख्रीष्ट चाहिँ साँचो मसीह हुनुहुन्छ है। अब उनीहरूले येशू ख्रीष्टको वचनलाई स्वीकार गर्दैन। अनि 22 पदमा हामी हेर्छौँ, अनि सबैले उहाँको बारेमा गवाही दिए र उहाँको मुखबाट निस्केको अनुग्रहपूर्ण वचनमा सबै छक्क परे। अनि तिनीहरूले भने, के यिनी योसेफका छोरा होइनन् र? अब चाहिँ उनीहरू शारीरिक बन्न थाले। हो, त्यहाँनिर परमेश्वरको वचन, शक्तिशाली वचन प्रचार भएको थियो। येशू ख्रीष्टले आफैले भन्नुभएको छ, अब यो वचन पुरा भयो, अर्थात् उहाँ नै भविष्यवाणीमा बताइएको व्यक्ति म नै हुँ, म नै तिमीहरूलाई छुटकारा दिन आएको छु भनेर जब उहाँले घोषणा गर्नुहुन्छ, अब तिनीहरू शारीरिक बन्दै जान्छ। किनभने तिनीहरूको मनले चाहिँ परमेश्वरको वचनलाई, येशू ख्रीष्टलाई चाहिँ स्वीकार गर्दैन। अनि तिनीहरूले भन्छन्, ए यो त योसेफको छोरा होइन र, यो त त्यो सिकर्मीको छोरा होइन र, यो त फलानु होइन र, ढिस्कानु होइन र, बडो आयो यो चाहिँ हाम्रो मसीह भन्नलाई भनेर उनीहरूले परमेश्वरको वचनलाई स्वीकार गर्दैन। उनीहरूको मनले परमेश्वरको वचनलाई स्वीकार नगरेपछि के हुन्छ त? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले साँच्चै यो उखान मलाई भन्नेछौ, हे वैद्य, आफैलाई निको पार, कफर्नहुममा जे जे गरेका हामीले सुनेका छौँ, ती कुराहरू यहाँ आफ्नो देशमा पनि गर। अनि उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, कुनै पनि भविष्यवक्ता आफ्नो देशमा ग्रहण गरिँदैन। तर म तिमीहरूलाई साँचो गरी भन्दछु, एलियाको समयमा 3.5 वर्षका निम्ति आकाश बन्द हुँदा सारा देशभरि ठुलो अनिकाल लागेको बेलामा इजरायलमा अनेकौँ विधवाहरू थिए। अनि 26 पदमा, तर सिडोन देशको सारेफातमा एउटी विधवा स्त्री कहाँ बाहेक तीमध्ये अरू कसै कहाँ एलिया पठाइएनन्। अनि 27 पद, अनि भविष्यवक्ता एलियाको समयमा इजरायलमा धेरै कोढीहरू थिए, तर सिरियावासी नामान बाहेक तीमध्ये अरू कोही शुद्ध भएनन्। अनि 28मा, अनि ती कुराहरू सुनेर सभाघरहरूमा भएका सबैजना रिसले चुर भए। अनि तिनीहरू उठे र तिनीहरूले उहाँलाई सहरदेखि बाहिर घचटेर र उहाँलाई घोप्टो उँधोमुन्धो पारी फ्याँकिदिनलाई उहाँलाई जुन डाँडा, सरी, फ्याँकिदिनको लागि उहाँलाई जुन डाँडामा तिनीहरूको सहर बनेको थियो, त्यही डाँडाको डिलमा लगे। तर उहाँ तिनीहरूकै बिचबाट छिरेर गइहाल्नुभयो। आमेन। साँच्चै नै प्रिय हो, जब हामी परमेश्वरको वचनलाई विश्वास गर्दैनौँ, त्यहाँ चङ्गाई पनि हुँदैन। जहाँ येशू ख्रीष्टलाई स्वीकार गरिँदैन, जहाँ येशू ख्रीष्टलाई शिरको रूपमा ग्रहण गरिँदैन, त्यहाँ चाहिँ अद्भुत कार्यहरू पनि हुँदैन है। त्यहाँ ढुङ्गा बालुवा जस्तो कुराहरू मात्रै हुन्छ है। निको हुन आउने चाहने मान्छे पनि येशू ख्रीष्टलाई स्वीकार्नुपर्छ, होइन? येशू ख्रीष्टलाई चाहिँ प्रथम स्थानमा आफ्नो हृदय र मनमा चाहिँ स्थान दिनुपर्छ। परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ है। येशू ख्रीष्टले धेरै ठाउँहरूमा चङ्गाई गर्नु हुँदाखेरि एउटा कुरा भन्नुहुन्थ्यो है, बिरामीबाट निको भएका मानिसहरूलाई, होइन, तिम्रो विश्वासले तिमी निको भयो। आमेन। अनि त्यो विश्वास चाहिँ हाम्रो मनबाट, हृदयबाट हुनुपर्छ है। जब जब हामी, होइन, त्यहाँनिर हामी येशू ख्रीष्टलाई विश्वास नगरेको कारण नासरतीहरूले के खोजिरहेको थिए थाहा छ? उनीहरू चाहिँ रोमी सिपाहीहरूबाट चाहिँ एकदमै, के भन्छ, अन्यायमा परिरहेको थियो, होइन? रोमी राज्यद्वारा चाहिँ एकदमै अन्यायमा परिरहेको थियो। अनि उनीहरूले यो विश्वास गरेको थिए कि आउनेवाला मसीह चाहिँ राजा दाउद जस्तो हुनेछ, उनीहरू युद्ध, उहाँको हातमा तरवार हुनेछ, होइन? तर उहाँसँग वचनको तरवार थियो, होइन? उहाँसँग। अनि तिनले चाहिँ, होइन, उनीहरूले चाहिँ राजनीतिक मसीह खोजिरहेको थियो। उनीहरूले चाहिँ क्षणिक उद्धार खोजिरहेको थियो। तर येशू ख्रीष्टले चाहिँ अनन्तको निम्ति उद्धार गर्नुभयो। उनीहरूले चाहिँ येशू ख्रीष्टको त्यो उद्धारलाई उनीहरूले विश्वासै गर्न सकेन, येशू ख्रीष्टलाई चिन्नै सकेन, किनभने उनीहरूले येशू ख्रीष्टको वचनलाई चाहिँ उनीहरूले आफ्नो हृदयमा ठाउँ नै दिएन। त्यस कारणले नासरतमा अरू ठाउँमा जस्तो चाहिँ येशू ख्रीष्टले चाहिँ चिन्ह र चमत्कार गर्नु भएन, कारण उनीहरूमा चाहिँ विश्वास थिएन, उनीहरूको हृदयमा चाहिँ परमेश्वरको वचनले चाहिँ ठाउँ पाइरहेको थिएन। त्यसकारण हाम्रो हृदयलाई आज हामी, होइन, खाँटी शिक्षामा चाहिँ, होइन, लगानी गर्नुपर्छ। परमेश्वरको वचनद्वारा जब हाम्रो हृदय भर्छौँ भने साँच्चै नै परमेश्वरले चाहिँ हामीभित्र चाहिँ ख्रीष्टको मन दिनुहुन्छ। यदि हाम्रो मनमा त्यो खाली ठाउँ छ भने, खाँटी शिक्षा छैन भने चाहिँ तिनवटा कुराहरू हुनसक्छ, होइन? जब खाँटी शिक्षा प्रचार हुन्छ भने त्यहाँ तिनवटा कुराहरू हुन्छ। येशू ख्रीष्टले त्यहाँनिर खाँटी शिक्षा प्रचार गर्नुभएको थियो। यशैयाको 61 अध्यायबाट उहाँले वचन प्रचार गर्नुभएको थियो। त्यहाँ तिनवटा कुराहरू हामी भएको देख्छौँ। त्यहाँनिर एक दुईजना चाहिँ विश्वासीहरू पनि, विश्वास गर्नेहरू पनि थिए। त्यहाँनिर नलेखिए तापनि प्रभुको वचन प्रचार गर्दा धेरै सङ्ख्यामा मानिसहरूले त्यहाँ अविश्वास प्रकट गरेको पाउँछौँ, होइन? त्यस कारणले जब खाँटी शिक्षा प्रचार हुन्छ भने कि त कतिजना चाहिँ मण्डलीबाट बाहिर जान्छ, किनभने उनीहरूले खाँटी शिक्षालाई स्वीकार्न सक्दैन अनि मण्डलीबाट चाहिँ बाहिर भागेर जान्छ, होइन? अनि अर्को दोस्रो नम्बरमा कि त खाँटी प्रचारकहरूलाई चाहिँ मण्डलीबाट बाहिर फ्याँक्ने प्रयास गर्छ। जसरी येशू ख्रीष्टलाई चाहिँ सभाघरबाट बाहिर मात्रै होइन, तर भिडबाट नै, होइन, उँधोमुन्धो पारेर फाल्न खोजिरहेको थियो। तर येशू ख्रीष्ट चाहिँ परमेश्वरको अगुवाईद्वारा त्यो भिडबाट चाहिँ बचेर निस्किनु भयो अद्भुत तरिकाले। त्यत्रो मानिसले उहाँलाई समातेर खसाल्न खोजेको थियो, तर येशू ख्रीष्ट चाहिँ आफ्नो योजना र हैन उद्देश्य पुरा नगरिकन त्यति छिटो जानुहुन्थेन। त्यस कारणले उहाँ चाहिँ भिडबाट चाहिँ निस्किएको हामी पाउँछौँ, हैन। अनि अर्को तेस्रो कुरा चाहिँ यो हुन्छ कि त सुन्नेहरू मनमा परमेश्वरको वचनलाई स्वीकार गरी परमेश्वरको महिमा गर्छन्। आमेन। हुन्छ, हामी फिलिपी 2:5 पदलाई पढेर हामी चाहिँ यो मनको हैन, हामी मन चाहिँ परमेश्वरद्वारा भरिने कुराहरू हामी यो आजको वचनलाई चाहिँ अन्त्य गर्नेछौँ। फिलिपी 2:5 कसैले पढिदिन सक्नुहुन्छ? तपाईँको लागि मौका छ। फिलिपी 2:5 उठेर चर्को स्वरले पढिदिनुहोस् त। त्यसपछि हामी एउटा गीत सुन्नेछौँ है, आज अलिकति समय जानेछ।
2:5।
फिलिपीको पुस्तक 2 अध्यायको 5 पद।
फिलिपी 2:5 यसो लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
आमेन। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हुन्छ, हामी एउटा गीत यो गाउनेछौँ, त्यसपछि अन्तिम प्रार्थना गरेर यहाँबाट अलग हुनेछौँ। आयुष यो चाहिँ मलाई गिटार बजाएर सहायता गरिदिनुहुन्छ। अनि हामी चाहिँ भजन 209 गाएर चाहिँ हाम्रो सेवालाई चाहिँ अन्त्य गर्नेछौँ। मन शुद्ध पार्नलाई भन्ने गीत छ है, येशू कहाँ गयो के भन्ने। हजुरहरू सबैजना, हजुरहरूले पनि यो गीतलाई चर्को स्वरले गाउन सक्नुहुन्छ, म सँगसँगै गाउन सक्नुहुन्छ। हामी आनन्दित हुँदै यो गीत गाउनेछौँ, हाम्रो मनदेखि गाउनेछौँ। मन शुद्ध पार्नलाई येशू कहाँ गयो के, ख्रीष्टको रगतले शुद्ध भयो के, पुरा भरोसा येशूमा राख्छौ के, ख्रीष्टको रगतले शुद्ध भयो के, तिमी शुद्ध भयो के, त्राणकर्ता येशूको रगतले। तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको अनमोल रगतले। हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँछौँ, तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। हाम्रो मनलाई तपाईँ परमेश्वरले ख्रीष्टको मनको रूपमा परिवर्तन गरिदिनु भएको छ। हामीसँग ख्रीष्टको मन छ आज प्रभु, जसद्वारा हामी जीवनमा प्रवेश गरेका छौँ प्रभु। तपाईँको वचनहरू हाम्रो जीवनमा लागू भएका छन्, जस्ताको तस्तै प्रभु प्रस्तुत भएका छन्। हामी तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई ख्रीष्टको मन दिनुभएको छ प्रभु। तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्छौँ आज मण्डलीका बाबु नानीहरू, सानो बाल सङ्गतिहरूदेखि लिएर चाहिँ वृद्धहरूको सङ्गतिसम्म तपाईँ परमेश्वरले हामीलाई ख्रीष्टको मन दिनुभएको छ प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीमा भएका बिरामीहरूको निम्ति, कमजोर भएकाहरूको निम्ति, अनि हामी प्रार्थना गर्छौँ घटी कमीमा भएकाहरूको निम्ति प्रभु। तपाईँको वचनले जसरी हाम्रो सम्पूर्ण कुराहरूलाई पूर्ति गरिदिनुहुन्छ प्रभु, त्यसरी नै प्रभु हाम्रो माझमा भएका सम्पूर्ण घटी कमीहरू तपाईँ परमेश्वरले पुरा गरिदिनुहोस्। तपाईँले नै हामी बिचमा, हामी भित्र भएका रोगहरूलाई, व्यथाहरूलाई, कमजोरीहरूलाई प्रभु तपाईँले लिनुहोस् र हामीलाई निको पारिदिनुहोस्, हामीलाई चङ्गाई गरिदिनुहोस्, सम्पूर्ण रीतिले चङ्गाई गरिदिनुहोस्।
प्रभु, हामीलाई तपाईँको मन अनुसार वृद्धि हुन तपाईँले सहायता अनि मद्दत गर्नुहोस् प्रभु। हाम्रो जवानहरू कतिजना विवाहको निम्ति योग्य हुनुहुन्छ, उहाँहरूलाई पनि हामी प्रार्थनामा राख्दछौँ प्रभु। कि तपाईँको योजना छ भने तपाईँको सही समयमा प्रभु, अवश्य तपाईँसँग योजना छ प्रभु, हरेकको निम्ति तपाईँसँग योजना छ अनि सही समयलाई कुर्नको निम्ति धैर्यता हामीलाई दिनुहोस् र तपाईँ परमेश्वरले जोडीहरू देखाइदिनुहोस् भनेर प्रार्थना अनि बिन्ती गर्छु प्रभु। प्रार्थना गर्छु हाम्रो देश र विदेशमा भएका हाम्रा परिवारहरूलाई, कतिजना अमेरिका, क्यानाडामा, युरोपमा अनि कतिजना खाडी मुलुकहरूमा हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, कतिजना अस्ट्रेलियामा हुनुहुन्छ, कति जापानमा हुनुहुन्छ, कति देशभन्दा बाहिर हुनुहुन्छ, कतिजना इन्डियामा हुनुहुन्छ। त्यसरी नै प्रभु, देशभन्दा बाहिर भएका हाम्रा सम्पूर्ण जनहरूलाई तपाईँको हातमा हामी राख्छौँ प्रभु। तपाईँले सुरक्षा दिनुहोस्, उहाँहरूलाई शान्ति दिनुहोस्, तपाईँले उहाँहरूलाई प्रभु ख्रीष्टको मन दिनुहोस्, ताकि एउटा मिसनरीको रूपमा पनि उहाँहरूले आफ्नो दैनिकीमा कार्य पनि गर्न सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। यसपछि हुने कुबिन्डे मण्डलीको सेवकाईलाई पनि तपाईँको हातमा राख्छौँ प्रभु, हामीलाई सहायता दिनुहोस्। पराल डाँडा चर्चलाई पनि तपाईँले अभिषेक गर्नुभएको छ प्रभु, त्यहाँ पनि वृद्धि दिनुहोस् भनेर हामी प्रार्थना अनि बिन्ती गर्छौँ प्रभु। हाम्रो माझमा तपाईँ उचालिनुहोस् प्रभु। हाम्रो एउटै उद्देश्य छ, तपाईँको महिमा गर्न। प्रभु, हामीलाई सहायता दिनुहोस्, हरेकलाई सहायता दिनुहोस्। हजुरको छेडिएको हातले आज यहाँ उपस्थित भएका प्रत्येकको शिरमा तपाईँ परमेश्वरले आफ्नो दाहिने हात पसारेर प्रभु तपाईँले अभिषेक गर्नुहोस्, ताजा अभिषेक गर्नुहोस् भनेर प्रार्थना गर्छु प्रभु। आज सङ्गतिमा आउन छुटेका हाम्रा प्रियहरूलाई पनि तपाईँको हातमा हामी राख्छौँ प्रभु। उहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको आशिषले पूर्ण पारिदिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सहभागिता, अभिषेक र सङ्गति महान अनुग्रह पोखरासँग सदा सर्वदा अनन्तसम्म रहिरहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।
हजुर। ए, हस्।
हुन्छ, हामी एउटा छोटो प्रार्थना गर्नेछौँ, किनभने भोलि बिहान चाहिँ हाम्रो सुनिल बाबुको परिवार चाहिँ फर्किनुहुन्छ पोखराबाट। उहाँहरूको सुरक्षित यात्राको लागि गन्तव्यसम्म परमेश्वरले पुर्याउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। त्यो कृपया परिवार उठिदिनुहोस् त, भोलि जाने परिवारहरू। यहाँ हामी सबैजनाले प्रार्थना गर्न सक्छौँ है। अनि हुन्छ, हामी प्रार्थना गर्नेछौँ। उहाँहरूलाई धेरै धन्यवाद। मैले सुनेको थिएँ अलि अगाडि नै जानुहुन्छ भनेर, तर आज पनि उहाँहरू आजसम्म यहीँ हुनुहुँदो रहेछ। प्रभुलाई महिमा होस्। उहाँहरूको यात्राको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि हजुरहरूले पनि उहाँहरूतर्फ हात पसार्नुहोस्, हात उठाउनुहोस् अनि प्रार्थना गर्न सक्नुहुन्छ। स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँछौँ अनि सुनिल र ज्ञानुको जुन अस्तिको बिदाईको कार्यक्रम थियो, शुभकामना आदान प्रदान गर्ने कुराहरू भएका थिए। प्रभु, तपाईँले अद्भुत तरिकाले हामीलाई चलाउनु भयो। अनि यो दुई परिवारलाई तपाईँ परमेश्वरले अबको केही क्षणमा नै एउटै बनाउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद प्रभु। तपाईँको योजना कति सुन्दर छ भनेर हामी थाहा गर्छौँ प्रभु। अनि सुनिल बाबुको सम्पूर्ण परिवारलाई यो समय हामी प्रार्थना गर्छौँ। जो जति भोलि बिहान काठमाडौँतर्फ यात्रा गर्दै हुनुहुन्छ, कतिजना अनि त भुटानतर्फ जाँदै हुनुहुन्छ, उहाँहरूलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्। तपाईँको वचन भजन सङ्ग्रह 91मा भनिए जस्तै तपाईँ परमेश्वरले उहाँहरूको यात्रामा सुरक्षा दिनुहोस् र उहाँहरूलाई गन्तव्य स्थानसम्म पुगेर फेरि पनि तपाईँको महिमा गर्न आफ्नो मण्डलीसँग अनि आफ्नो दैनिकी कार्यहरूमा फर्कन तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। तपाईँको स्वर्गदूतहरूको पहराहरू दिनुहोस् भनेर प्रार्थना गर्छु प्रभु। यहाँ बस्ने कतिजना फेरि पछि जाँदै हुनुहुन्छ, सुनिल बाबु अलिक पछि जानुहुन्छ, ज्ञानु बहिनी पनि जाँदै हुनुहुन्छ। यो यात्रामा सुनिल र ज्ञानुको यात्रामा पनि तपाईँ परमेश्वर भइदिनुहोस् र हामी प्रार्थना गर्छौँ उहाँहरूको भविष्यको निम्ति वैवाहिक जीवनको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँ परमेश्वर विवाहलाई स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले यो विवाहको प्रक्रियालाई तपाईँले आशिष गर्नु नै हुन्छ प्रभु। त्यहाँ हुने मण्डली, मण्डलीको पास्टरजीहरू, विश्वासीहरू, छरछिमेकीहरू प्रभु त्यो विवाहमा सहभागी भएर यो दुवैजनालाई प्रभु एक बनाउने तपाईँको योजनामा तपाईँको महिमा भएको होस्। प्रार्थना गर्छु येशू प्रभुको नाउँमा, आमेन।